यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सिस्टम र विधि बनाएर उत्तराधिकारी नेता बनाइने बताएका छन्। आइतबार प्रेस सेन्टर बाँकेले नेपालगञ्जमा गरेको पत्रकार सम्मेलनमा अध्यक्ष प्रचण्डले आफूलाई नेतृत्वमै बसिरहनुपर्छ भन्ने नभएको तर त्यत्तिकै हस्तान्तरण गर्ने कुरा पनि नभएको बताएका हुन्। पार्टीको अध्यक्ष पद टीका लगाएर हस्तान्तरण गर्ने चिज होइन, सिस्टम र विधि बनाएर उत्तराधिकारी तयार गर्दैछु उनले भने। अध्यक्ष प्रचण्डले आफूले नेतृत्व हस्तान्तरण गर्ने बित्तिकै पुस्तान्तरण नहुने पनि बताएका छन्। कार्यकर्ताहरूले पनि नेतृत्वबाट तत्काल यताउता गर्न पाउनुहुन्न भन्ने प्रेस दिएको उनले बताए। अब मलाई पार्टीमा अध्यक्ष भइरहने रहर छैन, मेरो लागि अध्यक्षभन्दा प्रचण्ड नै ठुलो छ उनले भने। तर अहिले नै नेतृत्वबाट यताउता गर्न पाउनुहुन्न भन्ने कार्यकर्ताको पङ्क्तिको ठुलो प्रेसर छ। उनले पार्टीलाई सुदृढ बनाउने देशव्यापी अभियान सञ्चालन गरिएको पनि बताउँदै फुट्छ भन्ने कुरा निराधार रहेको बताएका छन्। यस्तै माओवादी मोर्चालाई पनि व्यवस्थित गर्दै विचार मिल्ने दलहरूबीच पार्टी एकता गर्दै जाने योजना रहेको पनि बताएका छन्। सरकारमा आफूले राम्रो गर्दा गर्दै पनि दुई ठूला दल नेपाल कम्युनिस्ट पार्टी एमाले र नेकपा काङ्ग्रेसले बलबिचाइ गरेर प्रधानमन्त्रीबाट हटाइएको आरोप प्रचण्डले लगाउनु भएको छ। महामन्त्री, पार्टी प्रवक्ता र केन्द्रीय सदस्यबाट हटाउने निर्णय विरुद्ध डाक्टर मुकुल ढकालले पार्टीमा पुनरावेदन दिएका छन्। पार्टी हित आचरण प्रतिकूल हुने गरी कार्य गरेको भन्दै ढकाललाई असार 25 गते निलम्बन गरिएको थियो। साथै भदौ 11 गते राष्ट्रिय स्वतन्त्र पार्टीले उनलाई साधारण सदस्यबाट समेत बर्खास्त गरिसकेको छ। तथापि पार्टीले गरेको निर्णय अनुरूप र विधानको धारा 57 अनुसार महामन्त्री, पार्टी प्रवक्ता र केन्द्रीय सदस्यबाट निर्णय पुनरावलोकन गर्न आफूले पुनरावेदन दिएको ढकालले बताएका छन्। वास्तवमा म पुनरावेदकले पार्टीको सभापतिबाट भए गरेको गैरकानुनी कार्य, उहाँ विरुद्ध राज्यको विभिन्न निकायबाट भइरहेको अनुसन्धान, अदालतमा विचाराधीन दोहोरो पासपोर्ट जस्ता गम्भीर प्रकृतिका तथा आम नागरिक समेतबाट उठेका सहकारी रकम ठगी र दुरुपयोग जस्ता कार्यको विरोध गरेको कारण सभापतिबाट व्यक्तिगत रूपमा मलाई लक्षित गरी पार्टीबाट विभिन्न कारबाहीहरू भइरहेको अवस्था छ भने मलाई पदमुक्त गर्न समेत यसै विरोधको निरङ्कुश उपज हो उनले पत्रमा भनेका छन्। गत असार 14 गते सोधिएको स्पष्टीकरणमा समेत आफूमाथि के कस्तो विषयको अनुसन्धान भइरहेको हो तथा त्यस्ता बापत के कस्तो सजाय हुन सक्ने हो लगायतको विषय उल्लेख नगरिएको उनको तर्क छ। सोही त्रुटिपूर्ण स्पष्टीकरणको आधारमा मलाई साउन 19 गते 7 दिन निलम्बन गरिएको थियो, ढकालले भनेका छन्। उनले आफूमाथि विवेचित तथ्य, कानुनी व्यवस्था एवं सर्वोच्च अदालतबाट प्रतिपादित कानुनी सिद्धान्त प्रतिकूल हुने गरी व्यक्तिगत पूर्वाग्रह राखी प्रतिशोध लिइएको बताएका छन्। पार्टीको पदको दुरुपयोग गरी पार्टी विधान एवं कानुन विपरीत केन्द्रीय समितिको बैठक बसी ममाथि कारबाही गर्दा सफाई पेश गर्ने मौका समेत प्रदान नगरेको, निर्णय माग गर्दा निर्णय उपलब्ध समेत नगराई मलाई पार्टीको महामन्त्री, प्रवक्ता तथा केन्द्रीय समितिको सदस्यबाट पदमुक्त गर्ने गरी भएको मिति असार 25 को कथित निर्णय त्रुटिपूर्ण रहेको हुँदा पार्टीको निर्णय अभिलेखबाट हटाई साबिक बमोजिम साबिककै पदीय हैसियतमा रही पार्टीमा काम गर्ने वातावरण मिलाई पाऊँ भनी पुनरावेदनमा भनेका छन्। यता नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले समकालीन नेताहरूलाई प्रधानमन्त्रीमा अघि सार्न गरेको प्रस्तावलाई सभापति शेरबहादुर देउवाले अस्वीकार गरेका छन्। आइतबार जारी केन्द्रीय समिति बैठकमा धारणा राख्दै महामन्त्री शर्माले सभापति देउवा अब प्रधानमन्त्री बन्न नहुने बताएका थिए। प्रधानमन्त्री नबनेर त्याग गरिदिन महामन्त्री शर्माले सभापति देउवालाई आग्रह गरेका हुन्, तर सभापति देउवाले यो कुरा मान्न आफू तयार नरहेको जवाफ दिएका छन्। महामन्त्री शर्माले अबको प्रधानमन्त्रीमा सभापति देउवाको विकल्पमा शेखर कोइराला, विमलेन्द्र निधि, प्रकाशमान सिंह, पूर्णबहादुर खड्का, शशाङ्क कोइराला र अर्जुन नरसिंह केसी मध्ये कोही एकजनालाई अघि सार्न सक्ने विकल्प समेत सुल्झाएका थिए। तपाईले भनेर मैले प्रधानमन्त्री त्याग गर्ने हो र महामन्त्री शर्मालाई रोक्दै देउवाले प्रतिप्रश्न गरेको एक केन्द्रीय सदस्यले जानकारी दिए। सभापति देउवाले कुनै पद छाड्न मन छैन भने कसरी छाड्ने भन्ने प्रश्न पनि गरेका थिए। महामन्त्री शर्मालाई लक्षित गर्दै सभापति देउवाले थपे, तपाईले प्रधानमन्त्री त्याग गर भन्नुभयो, ठिक छ, त्यो तपाईको विचार हो, तर कसैले छोड अब भन्दैमा मैले छोड्नुपर्छ भन्ने छैन नि, म अहिले छाड्दिनँ। आफू प्रधानमन्त्री बन्ने विषय नेकपा एमालेसँग गत असार 17 मै नै सहमति भइसकेको सभापति देउवाको भनाइ थियो। पहिलो 2 वर्ष एमाले अध्यक्ष केपी शर्मा ओली र चुनाव गराउने गरी पछिल्लो 1.5 वर्ष देउवा प्रधानमन्त्री बन्ने सहमति भएको थियो। प्रधानमन्त्री हुन पहिले संसदीय दल नेता बन्नुपर्ने सभापति देउवाको भनाइ थियो। 2079 पुस 6 गते भएको संसदीय दल नेता चुनावमा महामन्त्री गगन थापालाई हराउँदै सभापति देउवा संसदीय दल नेता चुनिएका थिए।